वर्षा ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15 गते खीर खाने प्राचीनकालदेखिको नेपाली परम्परा हो। साउने झरी पर्ने बेलामा तातो खीर स्वास्थ्यका लागि लाभदायी हुने भएकाले यो चलन बसेको विश्वास गरिन्छ। दुधमा मरमसला लगायत सामग्री हालेर बनाइने खीरलाई स्वास्थ्यका लागि राम्रो मानिन्छ। राष्ट्रिय दुग्ध विकास बोर्डको विसमत 2077 साल फागुन 15 गते बसेको बैठकले साउन 15लाई खीर खाने दिन अर्थात् खीर दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। नेपाल सरकारको खाद्य नियमावली अनुसार प्रशोधित दुधमा हुने 3% चिल्लो, 4.7% ल्याक्टोज र 3.5% प्रोटिनको गणना गर्दा प्रत्येक 100 ग्राम प्रशोधित दुधबाट 60% क्यालोरी शक्ति प्राप्त हुने दुग्ध विकास बोर्डले जनाएको छ। साउन महिनामा खेतीपातीको काम सकिने, हरियाली बढ्ने र गाई भैँसीले बढी दुध दिने भएकाले पनि इष्टमित्रलाई बोलाएर खीर खाने चलन बसेको जनविश्वास छ। साथै साउन भगवान शिवको महिना भएकाले दुध तथा दुधजन्य परिकार अर्पण गर्ने परम्परासँग पनि यसको सम्बन्ध जोडिन्छ। ऋषिमुनिको पालादेखि नै श्राद्ध तथा पितृकार्यमा निमन्त्रित ब्राह्मणलाई पायस अर्थात् खीर खुवाउने परम्परा थियो। हाल पनि वैदिक सनातन धर्मावलम्बीले श्राद्धको दिन अनिवार्य रूपमा गाईको दुधबाट बनेको पायस तयार गर्छन्। खीर चामल, साबधान, साबुदाना, सेवै, मकै, गाजर लगायत सामग्री प्रयोग गरेर बनाइन्छ। साबधानालाई फलफूलकै वर्गमा राखिन्छ। साउन महिनामा हरियो मकै प्रशस्त पाइने भएकाले मकैको खीर खाने चलन पनि छ। खीर देवतालाई अर्पण गरेर खानुपर्छ भन्ने धार्मिक विश्वास रहेको छ। नेपाली बृहत शब्दकोशमा दुधमा पकाइएको भात, दुधमा चामल, चिनी, मसला आदि हाली पकाइएको स्वादिष्ट खाद्य पदार्थ पायस भनेर खीरलाई परिभाषित गरिएको छ। नेपाली समाजमा प्रत्येक महिनाको 15 गते विशेष परिकार खाने परम्परा छ। असार 15 गते दही चिउरा, साउन 15 गते खीर, भदौ 15 गते पोलेको मकै, पुस 15 गते घिउ खट्टे, माघ 15 गते मालपुवा बनाएर इष्टमित्र तथा छोरीचेलीलाई खुवाउने र आफै खाने लौकिक चलन प्रचलित छ।